दर्शक महानुभावहरू नमस्कार। तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। आज हामी ट्राफिक प्रहरीको खबर लिएर आएका छौँ। दर्शक महानुभावहरू, भिडन्तको शिकार भएका निर्दोष ट्राफिक कमल लखेटी लखेटी कुटे उनीहरूले भन्ने खबर छ। दर्शक महानुभावहरू, कोरोना भाइरस कोभिड-19 को महामारीका बीच ड्युटीमा खटिएका ट्राफिक प्रहरी जवान कमल प्रसाद घिमिरेमाथि कुटपिट भएको छ। ललितपुरको पुलचोकमा भएको रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा प्रहरीसँग स्थानीयको झडपपछि युवाहरूको समूहले घिमिरेमाथि निर्घात कुटपिट गरेका छन्। ड्युटीमा खटिएका घिमिरेमाथि निर्घात कुटपिट भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। मोटरसाइकलमा आइरहेका घिमिरेलाई केही युवाहरूले रोकेर हेलमेट लगायत प्रहार गरिरहेको भिडियो देखिन्छ। कुटपिटपछि भाग्दै गरेका घिमिरेलाई ती युवाहरूले लखेटी लखेटी कुटिरहेका पनि भिडियोमा प्रष्ट देखिन्छ। त्यसपछि उनलाई सडकमा आउँदै गरेको प्रहरीको भिडमध्ये एक प्रहरीले देख्छन् र उनलाई समाएर केही प्रहरीले घेरेर राखेको भिडियो देखिन्छ। कोरोना महामारीमा रथयात्रा रोक्न निर्देशन दिए पनि प्रशासनको निषेधको अवज्ञा गर्दै मच्छिन्द्रनाथको रथ तानेका थिए। मच्छिन्द्रनाथको रथ तानेको खबर लगत्तै ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले रोक्न महानगरीय प्रहरी कार्यालय ललितपुरलाई निर्देशन दिएपछि भिडलाई हटाउन प्रहरीले पानीको फोहोरा र असुर ग्यास हानेको थियो। प्रहरी प्रशासनले रोक्न निर्देशन दिएपछि आक्रोशित युवाहरूले घिमिरेमाथि प्रहार गरेका थिए। दोषीलाई कानुनी दायरामा ल्याउन कारबाही गर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले बताए। ढकालका अनुसार प्रहरी कुट्ने युवाहरूको खोजी भइरहेको छ। दर्शक महानुभावहरू, ट्राफिक प्रहरीलाई कुटेको अभियोगमा 9 जना पक्राउ परेका छन्। यति बेला ललितपुरको पुलचोकमा बिहिबार रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा ट्राफिक प्रहरीलाई हातपात गर्ने 9 जनालाई ललितपुर प्रहरीले पक्राउ गरेको छ। स्थानीयहरूले निषेधाज्ञा तथा प्रहरीको चेतावनीलाई व्यवस्था गर्दै बिहिबार पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तानेका थिए। यस क्रममा प्रहरीले अश्रुग्यास र पानीको फोहोर हानेको थियो। सोही क्रममा भिडले मोटरसाइकलमा आइरहेका ट्राफिक प्रहरी जवान घिमिरेमाथि आक्रमण गरेको थियो। भिडले उनीमाथि आक्रमण गर्दै मोटरसाइकल लडाउँछ। भिडबाट भाग्दै गरेका उनलाई अर्को समूहले समातेर फेरि कुटपिट गर्छ भने उनको सवारी साधन समेत तोडफोड गर्छ। बज्राचार्य 39 वर्षीय तीर्थ बिन्दु महर्जन, 38 वर्षीय असोज कुमार महर्जन, 36 वर्षीय रवि शाक्य, 40 वर्षीय रविन शाक्य, 43 वर्षीय सुबिन शाक्य, 47 वर्षीय ध्रुवराज बज्राचार्य, 32 वर्षीय श्याम श्रेष्ठ र 40 वर्षीय यादवलाल कायस्थ छन्। प्रहरीले उनीहरूमाथि संक्रामक रोग ऐन 2020 अन्तर्गत मुद्दा चलाउन सकिने बताएको छ। घाइते जवान घिमिरेको अहिले ललितपुरको अल्का अस्पतालमा उपचार भइरहेको छ। एसएसपी ढकालले लिए कुटपिटबाट घाइते ट्राफिक जवानको स्वास्थ्य अवस्थाको जानकारी। दर्शक महानुभावहरू, ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम ढकालले कुटपिटबाट घाइते भएका ट्राफिक प्रहरी जवान कमल प्रसाद घिमिरेको स्वास्थ्य अवस्थाको जानकारी लिएका छन्। ढकालले कोरोना संक्रमण रोकथामका लागि सरकारले गरेको निषेधाज्ञा र जनता जोगाउन अहोरात्र सडकमा खटिएको ट्राफिक प्रहरीमाथि यसरी सामूहिक रूपमा निर्घात कुटपिट गर्नु अमानवीय मात्रै नभई कानुन विपरीत समेत भएकोले उनीहरूलाई पक्राउ गरेर कानुनी कारबाही गर्ने बताए। घिमिरेलाई रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा प्रदर्शनकारीहरूले निर्ममतापूर्वक आक्रमण गरेका थिए। घाइते घिमिरेको ललितपुर चावलाखेल स्थित अल्का अस्पतालमा उपचार भइरहेको छ। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन दाब्नुहोला।